प्रिबोर्डपछि अब एक महिनाको लामो छुट्टी सुरु भयो। बिदामा कति खुसी हुने त्यो सत्यार्थ आज बिदामा उनलाई भेट्न पाइँदैन भन्नाले गर्दा दुखी थियो। त्यो दुःखका बावजुद पनि मुटुमाथि ढुङ्गा राखी उसले इन्दुलाई बाई भन्यो र उनीहरू त्यहाँबाट बिदा भए। बिदाका हरेक दिन म इन्दुलाई सम्झने गर्थेँ। थाहा थियो उसको घर नजिक थियो, तर हामी त्यति नजिक भएका थिएनौँ। त्यो दिन इन्दु अनलाइन देखेँ र म्यासेज पठाएँ। आज पनि पहिलो म्यासेज मेरो नै थियो। Satyarth, can we meet tomorrow? Indu, okay, but where? Satyarth, A1 cafe. Indu, okay, when? Satyarth, 11:30। Indu, तर भेट्ने चाहिँ किन साँच्ची भन त? सत्यार्थ, सरप्राइज छ, आउन त आऊ। इन्दु, ओके। उनीसँगको त्यो छोटो च्याटले मेरो मनमा लामा लामा कुराहरू खेल्न थाले। म उनलाई भोलि प्रेम प्रस्ताव राख्ने सोचाइमा थिएँ, जसका कारण मनमा धेरै तर्कनाहरू खेलिरहेका थिए। मुटुको चाल बढिरहेको थियो र म मेरो मुटुको चाल प्रष्ट सुन्न सक्थेँ। भोलिको बारेमा सोच्दा सोच्दै रातको 12 बजिसकेछ। मलाई निन्द्रा आउने सुरसार थिएन। अनेकन प्रयासपछि म निदाउन पुगेछु। बिहान निकै चाँडो निन्द्रा खुल्यो अनि म मेरो प्रेम प्रस्तावको तयारीतिर लागेँ। मेरो घडीको सुईले 10:30 बजेको सङ्केत गरेको थियो तब म घरबाट प्रस्थान गरेँ। म 11 बजे नै त्यो A1 क्याफेमा पुगेँ। म पुगेको आधा घन्टामा उनी पनि त्यहाँ आइपुगिन् र सोध्न थालिन्, इन्दु, सत्यार्थ एक्कासी किन बोलायो? सत्यार्थ, सरप्राइज नि भन्छन् त लाटी। इन्दु, है, अनि बिदा कस्तो चल्दैछ त? सत्यार्थ, तिमी बिनाको त बिदा नुन बिनाको तरकारी जस्तै छ इन्दु। इन्दु, हाहा, है। Satyarth, I'm serious Indu, I really love you, this is my surprise. मेरा यी शब्दहरूपछि उनको हाँसो टक्क रोकियो। उनी स्तब्ध थिइन् र म पनि। केही सेकेन्डका लागि मलाई त्यो कोलाहलमय A1 cafe पनि शून्य लाग्यो। केही समयको शान्त वातावरणपछि उनी बोलिन्, इन्दु, छ नि सत्यार्थ, लभ रिलेसन भन्ने शब्द हेर्दा जति सरल छ नि, निभाउन त्यति नै गाह्रो छ। यो वाक्यपछि उनी लामो सुस्केर हालिन् र फेरि भनिन्, इन्दु, तिमी र मैले कक्षा 11 सँगै बितायौँ, तर मैले तिमीलाई मेरो घर परिवारका बारेमा केही भनिनँ। मेरो बुबा जनयुद्धकालमा शहीद हुनुभयो, जसकारण मेरो आमा एक्लो हुनुभयो। उहाँलाई सहाराको खाँचो पर्यो र उहाँले अर्को बिहे गर्नुभयो। मेरी आमा पनि एक सक्रिय नेता अनि सौतेनी बुबा पनि। उहाँहरूको अधिकांश समय पार्टीको काम गर्दा जाने भएका कारण म बाल्यकालदेखि नै होस्टेलमा बस्नु पर्यो, जसका कारण माया, ममता, सम्बन्ध भन्ने शब्द मेरा लागि शब्दमा मात्र सीमित रह्यो। त्यसकारण म तिमीलाई तिमीले खोजेको जस्तो माया दिन सक्दिनँ सत्यार्थ, मलाई अन्यथा नसोच। न मेरो जीवनमा कोही छ न कोही हुनेछ। आजसम्म जीवनमा सबैभन्दा नजिकको केटा साथी तिमी नै हौ। तिमी राम्रो छौ, ठुलो वैज्ञानिक बन्ने सोचाइ छ, तर म तिमीभन्दा निकै फरक छु। सायद हामी एकअर्काका लागि बनेका होइनौँ। हामी असल साथी नै ठिक छौँ। उनी यति बोलिरहँदा म उनलाई टोलाएर हेरिरहेको थिएँ र मैले पनि भने, सत्यार्थ, तिमी जस्तो छौ, जे छौ ठिक छौ। मैले यही इन्दुलाई प्रेम गरेको हुँ। यदि तिम्रो जीवनमा कोही छ भने भन। इन्दु, कुन कुरा त्यस्तो होइन सत्यार्थ, अब कसरी बुझाउँ तिमीलाई? सत्यार्थ, मलाई बुझाउन नखोज, भन यस अर नो। इन्दु, म बेलुका सोचेर भन्छु, अब त खुसी? सत्यार्थ, नो चाहिँ नभनिस्, अरू भनेको त्यस्तै हो। इन्दु, ल अब घर जाउँ। त्यो बालाजुको A1 क्याफेको छोटो भेटपछि उनी र म घर फर्क्यौँ। मेरो मनमा भने कस्तो कस्तो भइरहेको थियो। अब बस प्रतीक्षा थियो त उत्तरको। बेलुका 7 बजी इन्दु अनलाइन आइन्। आज पनि पहिलो म्यासेज मेरो नै थियो। Satyarth, hello from the other side Indu, I must have called 1000 time to tell you I'm sorry for everything that I have done. Haha. Indu, answer देऊ छिटो। अब फेसबुकको म्यासेजका ती थोप्लाहरू हल्लँदा पनि मेरो मनको चाल बढ्ने गर्थ्यो। तब केही समयपछि आयो reply, Indu, yes. Satyarth, really? Indu, yes, I love you too. तर हेर है, बिचमा धोका दिन चाहिँ नपाइने। उसै त मलाई माया र समाउन सक्दैन, विश्वास छैन। सत्यार्थ, एकचोटि समाई त हेर मेरो हात, साथ छोड्ने छैन। कक्षा 11को बोर्ड एक्जाम पनि नजिकिँदै थियो र हाम्रो माया प्रेम पनि प्रगाढ हुँदै थियो। अब मेरो सूर्योदय पनि उनीसँग हुन्थ्यो र सूर्यास्त पनि। अब त ठुलो वैज्ञानिक बन्न चाहने सत्यार्थ रोमियो बन्न चाहन्थ्यो। अब इन्दुसँग फ्यामिली प्लानिङदेखि फ्युचर प्लानिङसम्म हुन थाल्यो। अब उनी र म निकै नजिकैका थियौँ। उनीसँग हरेक राति 1 बजीसम्म कुरा हुन थाल्यो। हरेक दिन बिहान उनकै फोन कलले मेरा आँखाहरू खुल्ने गर्थे। हेर्दा हेर्दै बोर्ड एक्जाम पनि आयो। उनी र म सँगै बोर्ड एक्जाम दिन जाने योजनाहरू बनाउन पनि थालियो। कक्षा 10मा सबै प्रश्नहरूको उत्तर गर्न सक्षम भएका कारण कताबाट सुरु गरौँ भन्ने त्यो सत्यार्थ कुनै पनि प्रश्नको उत्तर नआउनका कारण कहाँबाट सुरु गरौँ भनी सोच्दै थियो। इन्दुको हालत पनि मेरो जस्तै थियो। हामी परीक्षा हलभित्र छिर्यौँ। प्रश्न हेर्दा दिउँसो नै तारा देखियो। इन्दु सेकेन्ड बेन्चको कुनामा परेकी थिइन् र म उनीभन्दा 2 बेन्च पछि परेको थिएँ। उनी र म एकअर्कालाई हेर्दै हाँस्दै थियौँ।
जसोतसो बोर्ड एक्जाम पनि सक्यो। बोर्ड एक्जामपछि एक हप्ताको लामो छुट्टी भयो। मैले इन्दुलाई भने, यो एक हप्ता भने घुम्नुपर्छ। उनले पनि हुन्छ भनिदिन्। हाम्रो पहिलो डेटिङ स्पट भ्रिकुटी मण्डपको बुधघर। अरू जोडीले त्यहाँ 10 मिनट पनि बिताउन सक्दैन थिए। हामी त्यहाँ आधा घन्टा बस्यौँ। त्यो आधा घन्टामा अनेकन कुराहरू गरियो, भविष्यका बारेमा, वर्तमानका बारेमा, विगतका बारेमा, बाल्यकालका बारेमा। बाल्यकालमा लाग्ने गर्थ्यो डेटिङमा कुरा चाहिँ के गर्ने, तर खोइ इन्दुसँग हुँदा समय गएको पत्तै भएन। इन्दु र म बसेको ठाउँभन्दा केही पर एक जोडी एकअर्कालाई चुम्बन गरिरहेका थिए, जसका कारण मेरा भावनाका छालहरू तरङ्गित हुन पुगे र मैले पनि इन्दुलाई च्याप्प समातेँ र उनको ओठ चुमिदिएँ। तब हामी धेरै नजिक भएका कारण उनले मलाई रोक्न खोजिन्। उनी त्यो बहावमा बग्दै थिइन् र म पनि। म आफूलाई संयमित राख्न सकिरहेको थिइनँ। मेरा हात उनका स्तनमा र मेरा ओठ उनका ओठमा। अब मैले आफूलाई संयमित गर्नु थियो र म मेरा हात हटाएँ र बिस्तारै ओठ हटाएँ। ओठ हटाएपछि उनी मेरो अनुहार हेरेर मरिमरि हाँसिरहेकी थिइन्, कारण उनको लिपस्टिक मेरो ओठभरि लागेको थियो। उनले आफ्नो रुमालले सबै लिपस्टिक पुछिदिइन्। त्यसको केही समयपछि हामी घर फर्क्यौँ। सधैँ झैँ आज पनि 7 बजे उनलाई अनलाइन देखेँ र पहिलो म्यासेज मेरो थियो, टङ्किस कस्तो लाग्यो? उनले पनि हाँस्दै भनिन्, सोचेभन्दा धेरै मिठो। फेरि मैले सोधेँ, खाना खायौ? उनले भनिन्, खाएँ। तिमीले? मैले उत्तर दिएँ, छैन, कस्तो खानै मन लागेको छैन। सायद अब हामी एकअर्काको हेरचाह गर्न थालेका थियौँ, त्यसकारण उनले भनिन्, अलिकति भए नि खाऊ न, नखाएर हुन्छ, भोलि गाह्रो हुन्छ, खाऊ है। मैले पनि मन्द मुस्कानमा भनिदिएँ, हस् श्रीमतीजी हस्। उनले भनिन्, 12 बज्यो, म त सुत्न जान लागेको। र मैले अलिक जिस्काउँदै भने, एक्लै? उनी पनि के कम, आऊ न त पतिदेव आऊ, सँगै नुनु गरौँ। सत्या, खार त बलियो छ नि। इन्दु, खार त बलियो नै छ, तर म चाहिँ अलिक कमजोर छु। Okay bye. Satya, bye श्रीमतीजी। इन्दु, बाई पतिदेव। यसरी बिदाको पहिलो दिन निकै रमाइलो बित्यो। बिदाको दोस्रो दिन हामीले चोभार जाने योजना बनाएका थियौँ। योजना अनुसार हामी दुई चोभार गयौँ। अब हामी निकै नै नजिकिएका थियौँ, त्यसकारण चोभारमा मैले उनलाई चाहिएको नचाहिएको प्रश्नहरू सोधेर हैरान पारेँ। उनले पनि निसङ्कोच उत्तर दिइन्। Satyarth, have you ever watched porn? Indu, yes dude, it's 21st century, so it's common. उनले पोर्न हेरेको छ मात्र के भनेकी थिइन्। मैले प्रश्नको वर्षा सुरु गरेँ र उनले मलाई रोक्न खोजिन् र भनिन्, I am not addicted to porn पतिदेव। सायद उनलाई पनि मेरो यस्ता प्रश्नहरू सुन्दा मजा लाग्दो हो। उनी पनि हरेक प्रश्नको मजाले उत्तर दिने गर्थिन्। इन्दु मलाई अलि सोझी लाग्ने गर्थ्यो, जसका कारण मैले उनलाई भने, Satyarth, try to be wild miss Indu. उनले निकै खतरा उत्तर दिइन्। Indu, I am domestic animal, I don't want to be wild पतिदेव। तर म केही समयका लागि चाहिँ वाइल्ड बनिदिन्छु भनेर उनले मेरा ओठहरू चुमिदिइन्। पानी पर्न लागेका कारण हामी त्यहाँबाट प्रस्थान गऱ्यौँ, तर हामी हिँड्न नपाउँदै पानी परिहाल्यो र मेरो मनमा एउटा सोचाइ आयो, पानीमा भिज्ने। मलाई बाल्यकालदेखि नै पानीमा भिज्न बडो मन पर्ने र साथमा प्रेमिका अर्थात् इन्दु, चस्मा लगाएकी थेप्चो नाक चिम्से आँखा भएकी केटी इन्दु। पानी छिट्याएको थियो। इन्दु मभन्दा अघि अघि, म उनीभन्दा पछि पछि। तब मैले उनको हात समाएँ र उनी टक्क रोकिन्। इन्दुलाई पनि भिज्न बडो मन पर्ने, तर ज्वरो आउला भन्ने डरले उनी कहिले पनि भिज्दिन थिइन्। तर मेरो जबरजस्तीका कारण उनी पनि पानीमा भिज्न तयार भइन्। उनी र म पागलसरी पानीमा नाचिरहेका थियौँ। एकअर्काको हात समाई पानीमा भिजेका कारण उनका कपडा शरीरमा छापिएका कारण उनका नितम्ब र स्तन प्रष्ट देखिन सकिन्थ्यो, जसका कारण अब फेरि मेरा यी हातहरू उनका स्तनतर्फ लम्किए। तर उनले मलाई रोकिन्, किनकि त्यो बीच बाटो थियो। त्यसकारण मैले पनि आफूलाई संयमित राखेँ। 17 वर्षको मेरो इतिहासमा यस्तो अविस्मरणीय दिन कुनै थिएन। त्यो दिन मेरो दिमागमा फिल्मको सिनसरी बसेको छ। त्यो पानी, उनको हात, साथ अनि त्यो पागलपन। भिज्न त सजिलो थियो, तर अब घर चाहिँ कसरी जाने? त्यसकारण हामीले अनेकौँ उपायहरू लगायौँ, तर भएन। त्यसकारण हामी त्यही नजिकैको रिसोर्टमा बस्ने योजना बनायौँ, तर घरमा कसरी भन्ने समस्या त्यहाँ थियो। तर अनेकन कष्टका बावजुद पनि हामी त्यहाँ बस्यौँ। ऊ र म सँगै बस्न आँटेका थियौँ। त्यसकारण मलाई उनीप्रति भन्दा पनि आफूप्रति पूर्ण विश्वास थियो। त्यसकारण मैले गर्भनिरोधका साधनहरूको व्यवस्था गरिसकेको थिएँ। हामी काठमाडौँ भ्याली टप रिजोर्ट नामको रिजोर्टमा बस्यौँ। पानीले भिजेका कारण सर्वप्रथम हामीले लुगा परिवर्तन गऱ्यौँ। मलाई हेर्दै केही सोच्दै थिइन् उनी र मैले हाँस्दै भनेँ, म केही गर्दिनँ। उनले पनि भनिन्, म केही गर्न दिन्न।
उनले यति मात्र के भनेकी थिइन्, मैले उनलाई आफ्नो अङ्गालोमा बेरेँ। उनले अलिक लजाए जसरी भनिन्, छोड न। तब मैले उनको स्तनतर्फ हात बढाएँ। अब उनले पनि आफूलाई रोक्न सकिनन् र हाँस्दै सोधिन्, जुम्ल्या कि एकजना? र मैले मन्द मुस्कानमा भने, सम्भव छैन, नत्र त मलाई 3 जना चाहिएको थियो। त्यो दिनदेखि न म कुमार रहेँ न उनी कुमारी। बिहान निकै चाँडो आँखा खुल्यो। उनलाई आफ्नो अङ्गालोमा पाउँदा मनमा एउटा छुट्टै आनन्दको अनुभूति भइरहेको थियो। उनी पनि मेरो अङ्गालोमा खुसी नै थिइन्। हामी एक बिहानै त्यहाँबाट घरतर्फ लाग्यौँ। अब बिदाको तेस्रो दिन नयाँ उमङ्ग लिएर सुरु भएको थियो। तेस्रो दिन भने हामी कहीँ गएनौँ। अब बिदाको जम्मा 4 दिन बाँकी थियो। त्यो 4 दिनमा उनी र म बीच भेट हुन सकेन। बस फेसबुकमा 7 बजे कुराकानी हुन्थ्यो। हेर्दा हेर्दै त्यो 4 दिनको बिदा पनि सकियो। अब 12 कक्षा सुरु हुन थालेको थियो। उनी र म अब सधैँ चाहिँ एकअर्काको हात समाई एकअर्कालाई अँगालो मारी कलेज जान थाल्यौँ। अब मेरो पढाइ पनि केही खस्कँदै थियो। अब म सपनामा पनि इन्दुलाई देख्ने गर्थेँ र विपनामा पनि। उनी मेरो मन मस्तिष्कमा छाएकी थिइन्। अब मेरा यी नयनहरू शिक्षकले पढाएका कुराहरूमा भन्दा पनि उनलाई हेर्नतर्फ बढी लाग्न थाले। उनी पनि मलाई हेर्दै अनेकन इसाराहरू गर्ने गर्थिन्। हाम्रो यस्तो क्रियाकलापका कारण कक्षाका लगभग सम्पूर्ण साथीहरूलाई हाम्रो सम्बन्धका बारेमा थाहा भइसकेको थियो र कहिलेकाहीँ इन्दु मेरो छेउमा आउँदा मलाई घचेटेर इन्दु नजिक पुर्याइदिन्थे। उनी पनि मुसुक्क मुस्कुराउँदै त्यहाँबाट जान्थिन्। यसरी 12 कक्षा निकै राम्रो बित्दै थियो। अब म उनलाई हरेक पटक पानी पर्दा 22 धारामा बोलाउने गर्थेँ र हामी मस्त भिज्ने गर्थ्यौँ। कति रात उनी र म काठमाडौँका गल्ली गल्ली हिँड्यौँ, कति रात घाँसमा लम्पसार परेर आकाशका तारा गन्यौँ, कति दिन हामी कलेज बङ्क गरी फिल्म हेर्न गयौँ, कति दिन कलेज बङ्क गरी घुम्न गयौँ। यसरी उनीसँग बिताएका हरेक पल मेरा लागि अविस्मरणीय बन्न पुग्यो। सायद उनी पनि बाल्यकालदेखि नै माया नपाएकी केटी मेरी माया पाउँदा निकै खुसी थिइन्। हाम्रो प्रेम वसन्तको पालुवा मौला यसरी मौलाएको थियो र पढाइ चैतको पात झरेसरी झरिरहेको थियो। तर पनि हामीलाई परवाह थिएन। उनीसँग घुम्न जाँदा मेरो यो टाउको उनको काखमा दुबोमा पात अडिएसरी अडिन्थ्यो। उनीसँग हुँदा म मेरा हरेक पीडा वेदना बोल्ने गर्थेँ। उनको बोली नै त्यस्तो थियो, उनका वचन नै त्यस्तो थियो। जब जब म थाकेको हुन्थेँ, पाकेको हुन्थेँ, दुनियाँदारीदेखि उनी सम्झाउने गर्थिन् मलाई एक श्रीमतीले सरी। कहिलेकाहीँ त साँच्चै नै लाग्थ्यो उनी मेरो आधा अंश नै हुन्। इन्दु बिनाको त सत्यार्थको कुनै अर्थ थिएन। अब बिस्तारै हाम्रो 12 कक्षाको बोर्ड पनि आउन आँटेको थियो। त्यसकारण हामी केही हदसम्म पढाइतर्फ लागेका थियौँ। आज पनि उनको र मेरो 7 बजे कुराकानी त हुन्थ्यो, तर पढाइका बारेमा। उनी चाँडो उठेको बेलामा मलाई फोन गरेर उठाउने गर्थिन् र म चाँडो उठेका बेलामा म उनलाई उठाउने गर्थेँ। यसरी हामी पढाइमा लागि पऱ्यौँ। अब 12को बोर्ड दिने समय पनि आयो। प्री बोर्ड पछिको मेहनतका कारण हाम्रो बोर्ड एक्जाम राम्रो नै भयो। बोर्ड राम्रो भएमा अब 12को बोर्ड दिन पनि हामी सँगै गयौँ। प्री बोर्ड पछिको मेहनतका कारण हाम्रो बोर्ड एक्जाम पनि राम्रो नै भयो। बोर्ड राम्रो भएकोमा म केही खुसी नै थिएँ, तर बोर्ड सकिएको 2 दिन मात्र के भएको थियो, उनले मलाई A1 क्याफेमा बोलाइन् र मलिन स्वरमा भनिन्, I'm sorry Satyarth, तर म अब रिलेसनमा बस्न सक्दिनँ। उनका यी शब्दहरूले म छाँगोबाट खसे जस्तो भएँ। मलाई त्यो दिउँसोको वातावरण पनि अँध्यारो लाग्न थाल्यो र मैले रुन्चे स्वरमा भने, मैले के गरेर त्यस्तो इन्दु? सत्यार्थ, हरेक प्रश्नको उत्तर हुँदैन। म यति भन्न चाहन्छु, सरी फर एभ्रिथिङ। यति भनेर इन्दु त्यहाँबाट गइन् र म भने कोमाको बिरामी सरी उनलाई हेरिरहेको थिएँ। म A1 क्याफेदेखि लोलाङ हाइटसम्म कसरी पुगेँ मलाई केही अत्तो पत्तो छैन। यो घटनाको 2 दिनसम्म मैले पानीभन्दा केही खाइनँ। बस 2 दिनसम्म घरि मोबाइल हेर्थेँ, घरि फेसबुक। उनको म्यासेज आयो कि भनेर र फोन कल आयो कि भनेर। अब मलाई मैले र उनले सँगै बिताएका पलहरू झलझली याद आउन थाले। उनी बिना अब मैले मेरो जीवनको कल्पना पनि गर्न सकिनँ। त्यसकारण मेरो मनमा देहत्याग, सुसाइडको सोचाइ आयो। तर जब जब म देहत्यागका बारेमा सोच्ने गर्थेँ, म मेरी आमाका अनुहार सम्झन्थेँ र उनले मेरा लागि 17 वर्षदेखि गरेका सङ्घर्ष र घरिघरि बुबाका अनुहार सम्झने गर्थेँ, जसले मेरा कलेज फी तिर्नका लागि भनेर खाजा खान छोड्नु भएको थियो। त्यसकारण लाग्थ्यो म मरेँ भने ती बाबुआमाका 17 वर्षदेखि सोचेका सपनाहरू त बिचल्लीमा पर्नेछन् र म फर्केँ देहत्यागको सोचाइबाट। मैले इन्दुलाई खोज्ने प्रयास नगरेको होइन। फेसबुकभरि खोजेँ, उनको पुरानो आइडी डिलिट गरेको रहेछ र उनको नम्बर अफ थियो। इन्दु कक्षाका कोही साथीहरूसँग पनि सम्पर्कमा थिएनन्। उनको घर गुजेश्वरी हो त्यो त थाहा थियो, जसका कारण वरिपरिका सबैलाई सोधेँ। उनीहरू सपरिवार कतै गए रे, जसका कारण उनी बिना पनि बाँच्दैछु, उनी बिना पनि हाँस्दैछु। यो सत्ययुग थियो। यो सत्ययुग थियो जहाँ सत्यको यो सत्ययुग थिएन। यो सत्ययुग थिएन जहाँ सत्यको विजय हुन्थ्यो। यो त कलियुग थियो जहाँ असत्य पनि विजय हुने गरेको थियो। हो, मेरो माया साँचो थियो र लाग्छ उनको पनि साँचो प्रेम थियो, तर पनि आज हामी सँगै छैनौँ। सायद माया साँचो हुँदा पनि टुट्दो रहेछ, फुट्दो रहेछ, जोड्न नसकिने गरी। आज पनि उनी कहाँ छिन्, किन मलाई छोडी गइन्, के गर्दैछिन्, सबै कुरा रहस्य पृथ्वीको गर्भमा छ र म उनको यादमा पागल हुँ।